जय जय श्री कृष्ण, जय जय श्री राधे, जय दुर्गा, जय भवानी। नवदुर्गाको आज दोस्रो दिन ब्रह्मचारिणी भगवतीको भव्य उपासना भइरहेको छ। यहाँहरूले पनि देवी दुर्गा भगवतीको उपासना गरि नै रहनु भएको छ होला। र आउनुहोस्, यसै विषयमा म तपाईँहरूलाई देवी देवताको पूजा गर्दा विचार गर्नुपर्ने कुराहरू बताउन गइरहेको छु। यदि यहाँहरूको घरमा दुईवटा शङ्ख, दुईवटा शिवलिङ्ग, दुईवटा शालिग्राम, दुईवटा सूर्यको मूर्ति प्रतिमा, तीनवटा देवीको मूर्ति, तीनवटा गणेशको मूर्ति, बिजोर शालिग्राम एक बाहेक अन्य बिजोर सङ्ख्यामा पूजा गर्नु हुँदैन। जोर बाहेक सबै पूजा गर्नु चाहिँ हुन्छ। यदि तपाईँहरूको घरमा फाटेका, च्यातिएका, डढेका मूर्ति या फोटोहरू छन् भने त्यस्ता फोटो मूर्तिहरूलाई, अङ्गभङ्ग भएका टुटेफुटेका मूर्तिहरूलाई पूजा गर्नु हुँदैन। त्यसलाई चाहिँ नजिकैको नदीमा लगेर प्रवाह गरिदिनु पर्दछ। यदि फुटेको, च्यातिएको, डढेको यस्ता मूर्ति फोटाहरूलाई पूजा गरियो भने त्यस घरमा सधैँ कलह, फुट, वैमनस्यता र रोग व्याधि जस्ता धेरै उपद्रवहरूले सताउँछ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। सम्पूर्ण भक्त श्रद्धालु महानुभावहरू, तपाईँलाई मैले यति जानकारी गराएँ। नियम पालन सबैले गरौँ, भगवानको भक्ति सबैमा रहनेछ भन्दै यो छोटो जानकारी, यो भिडियो सामग्री तपाईँहरूसँग प्रस्तुत गरेँ। सबैको जय होस्।